श्रृङ्खला खतिवडालाई तर यो झुटो आरोप चाहिँ यस्तो चाहिँ नगरौँ।
श्रृङ्खला खतिवडा नेपाली जनताले ट्याक्स तिरेका पैसाले हार्वर्ड गएका हुन्।
श्रृङ्खला खतिवडाले अहिले नेपालीहरूबाट यति धेरै हेट पाउनुको मुख्य कारण भनेको चाहिँ उसको
Shrinkhala Khatiwada, this video is for you. त्यो प्रोटेस्ट मेरो लागि, मेरो एगेन्स्टमा थियो अरे। के बोलेको थियो? प्रोटेस्ट तिम्रो लागि कसरी थियो? के बोलेको बुइनी?
Shrinkhala Khatiwada, this video is for you.
सबैजना मुभ अन भइरहेको छ, मै मात्रै टार्गेट।
श्रृङ्खला खतिवडालाई झुटो आरोप लागेको हो। उहाँले अहिले पोस्ट गरेको भिडियोमा उहाँले सबै सत्य बोलिराख्नु भएको छ। अझै पनि त्यो भिडियोलाई पनि ट्रोल गराएर राख्नु भएको छ। तर यो झुटो आरोप चाहिँ यस्तो चाहिँ नगरौँ। मसँग प्रुफ पनि छ, उहाँ सत्य बोल्नु भएको छ भनेर हेर्न सक्नुहुन्छ। उहाँको घर पनि यत्तिकै जलाइयो, उहाँको केही दोष थिएन, एउटा झुटो आरोपमा उहाँको घर नै गयो। त्यही भएर मैले उहाँलाई अलिकति धेरै त सक्दिनँ, आफूले सक्दो सहयोग गरेर यति डोनेट गरेकी छु। हजुरले देख्न सक्नुहुन्छ यहाँ प्रुफ छ। अनि हजुरहरूले पनि सक्दो सहयोग गर्नुहोला। धन्यवाद।
श्रृङ्खला खतिवडाले अहिले नेपालीहरूबाट यति धेरै हेट पाउनुको मुख्य कारण भनेको चाहिँ उसको हस्बेन्डको कारणले गर्दा चाहिँ अझै धेरै हेट भोग्नु परेको जस्तो लाग्छ कि मलाई। किनभने ऊ एउटा मिस नेपाल भइसकेपछि उसले आफ्नो फ्यामिली नहेरिकन उसले सत्यलाई सत्य, असत्यलाई असत्य, उसको बुढा उसको ससुरा जसले अपराध गरेको छ भने ती अपराधमा सामेल व्यक्तिहरूलाई उसले सपोर्ट गर्न नहुने थियो क्या। त्यहीमाथि ऊ पनि निस्क्यो के पछि आएर त।
Shrinkhala Khatiwada, this video is for you. यदि तिमीले यो भिडियो हेरिरहेको छौ भने पहिलो कुरो, तिमीले यो जुन मी कार्ड खेल्दैछौ नि यहाँनिर, मी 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 तिम्रै मात्र कुरा गरिरहेको छौ नि त्यो प्रोटेस्टमा, प्रोटेस्टको कुरामा, त्यो प्रोटेस्ट मेरो लागि, मेरो एगेन्स्टमा थियो अरे। के बोलेको थियो? बुद्धि छैन, छैन दिमाग, के बोल्नुपर्छ भन्ने थाहा हुँदैन। प्रोटेस्ट तिम्रो लागि कसरी थियो? के बोलेको बुइनी? प्रोटेस्ट तिम्रो लागि थिएन बाबा, प्रोटेस्ट तिम्रो लागि थिएन। अलिकति बुद्धि त लगाएर बोल, बोल्दाखेरि के बोलेको? प्रोटेस्ट करप्सनको एगेन्स्टमा थियो। जुन करप्सन भएको छ त्यो करप्सनमा तिम्रो पनि नाम मुसिएको छ, किनकि तिम्रो बाउले करप्सन गरेको छ, तिमी पनि पार्ट अफ त्यो करप्सन छौ, त्यही भएर तिमी मुसियौ। तिमी त्यो करप्सनको पार्ट भएर मुसिएको हो, तिम्रो एगेन्स्टमा भएको होइन, करप्सनको एगेन्स्टमा भएको, तिमी पनि त्यसको पार्ट थियौ, त्यही भएर तिम्रो नाम आयो। बुझ्यौ? त्यति त बुझ्छौ होला, बुझ्छौ होला यति कुरा त, कि बुझ्दैनौ? बुझ्दैनौ तिमीले त, नबुझेरै त्यो शब्द भन्यौ, त्यो सबै कुरा भन्यौ। पहिलो कुरामा यो कुरा ध्यान राखेर सुन, बुझ्यौ नि? तिम्रो एगेन्स्टमा थिएन त्यो, करप्सनको एगेन्स्टमा थियो। तिमी, तिम्रो बाउ लगायत अरू जतिजना थिए ती सबै करप्सनकै पार्ट भएर मुसिएर निक्लेका हुन्, जसरी तिमी निक्ल्यौ। बोल्दाखेरि सोचेर बोल। दोस्रो कुरो, मिस नेपालको स्टेजमा हुँदा तिमीलाई क्वेसन सोधिँदाखेरि तिमीले करप्सनको बारेमा पनि भनेको थियौ। मसँग यदि पावर थियो, मसँग त्यो पोजिसन थियो भने म पहिला करप्सन हटाउँथेँ, ह्यान त्यान गर्थेँ, अरू अरूतिर गएर पनि अरू अरू मिडियामा, अरू अरूतिर इन्टरभ्यूमा तिमीले पनि त्यो करप्सनको कुरा पनि भनेको छौ। कतिचोटि भनेको थियौ, थाहा छ। त्यति बेला सुन्दाखेरि वा राम्रो भनेको हो, यसले भनिदिरहेछ, बोलिदिरहेछ भन्ने थियो। तर जब बोल्नुपर्ने थियो त्यति बेला तिमी कहाँ थियौ? जब साँच्चीकै नै बोल्नुपर्ने थियो, जब साँच्चीकै नै भन्नुपर्ने थियो, त्यति बेला तिमी कहाँ थियौ? किन बोलिनौ? हामी आम नागरिकले, हामी यसरी बसेर घरमा आम नागरिकले बोल्दाखेरि हाम्रो आवाज 10 जनाले 20 जनाले सुन्थे होला भने तिमीले बोल्दा लाखौँ जनाले सुन्थे क्या, लाखौँ करोडौँले सुन्थे, थाहा छ तिमीलाई। तर किन बोलेनौ? किनकि घरमै करप्सन भइरहेको छ, घरमै घुस खाएर बसिरहेछ बाउ, होइन त? त्यही भएर त नबोलेको हो नि, नत्र किन बोल्दैन थियौ त? यदि साँच्चीकै नै तिमीलाई नेपाल राम्रो होस्, जसरी म पनि नेपाल राम्रो होस् सोध्छु भनेर भन्थ्यौ नि, नेपाल राम्रो बनाउनु पर्ने बेलामा तिम्रो आवाज अरूले सुन्थे, त्यति बेला चाहिँ तिमी किन बोलेनौ? किन निक्लेन तिम्रो मुखबाट एकचोटि पनि? र अहिले आएर यसरी गर्दै बोलिरहेछौ, लाज लाग्दैन अलिकति पनि? म्यानिपुलेट गर्न आएको यहाँ, सजिलै म्यानिपुलेट हुन्छौँ जस्तो लाग्यो तिमीलाई? अचम्म छ मान्छे देख्दा पनि। र तिम्रो प्रुफ के हो त्यो? के हो त्यो प्रुफ? के हो बहिनी त्यो प्रुफ? भेडा सोचेको छ हामीलाई, थाहा छैन? तिमी मात्र पढेको छौ, हामी सबै अनपढ, त्यति पनि थाहा छैन जस्तो लाग्छ हामीलाई। के बोलेको, के हालेको त्यो? हाँस उठ्छ हौ त्यो देख्दा पनि। के गरेको त्यो? छैन। तिमी त सुरुमा मेन्टल हस्पिटल जाऊ यार, सुरुमा म यही भन्छु, यो भिडियो हेरिसकेपछि साइकेट्रिकलाई फोन गर, देखाऊ कस्तो छ दिमाग, हेर।
तपाईहरुको साथ सपोर्टले, तपाईहरुको मायाले गर्दाखेरि, जुन तरिकाले तपाईहरुले साथ सपोर्ट देखाउनु भएको थियो त्यसैको कारणले गर्दाखेरि म यतिसम्म पुग्न पाएँ, यहाँसम्म पुग्न पाएँ। त्यसैको कारणले गर्दाखेरि मलाई देश विदेशबाट स्पोन्सर गरिन्थ्यो, भिआइपीमा लगिन्थ्यो, भिआइपीमा बस्न पाउँथे। प्रुफ देखा, देखा न प्रुफ, सही प्रुफ देखाउनु ल। के बोलेको, के सोध्छ हौ आफूले आफूलाई यसले? म एउटा रिबन काटेको यति पैसा लिन्थेँ, म यसको यति पैसा लिन्थेँ, यसको यति पैसा लिन्थेँ, यसको यति पैसा लिन्थेँ। लिन त ली, त ली, त जेसुकै गर, तर यो सब के हो? के को नाटक हो यो? के साबित गर्न खोजेको तैँले हामीलाई? के बुझाउन खोजेको त्यो मगरमच्छको आँसु गिराएर? के प्रुफ गर्न खोजेको आफूलाई? सही प्रुफ यत्रा नै गर्दिन। के सोचेको छ? दिमाग छैन हाम्रो? छैन जस्तो लाग्छ दिमाग। टुलु टुलु उसले आएर ए वा श्रृङ्खलाले त आज भिडियो हालेकी चाहिँ रुँदै रुँदै विश्वास गरौँ, सबैजना फलो गरौँ, लाइक गरौँ, कमेन्ट गरौँ। ओए अर्को कुरो, उसको नाम लिएर, उसको नामले गर्दाखेरि, उसको नाम लिँदाखेरि, उसको भिडियो हाल्दाखेरि हामीले भ्युज पायौँ अरे, लाइक पायौँ अरे, पुरा सबै थोक भयो अरे, अनि हामीले युज गरेँ। तेरो भिडियो हालेर हामीलाई लाइक भ्युज किन चाहियो? तँ जस्तो करप्सन गर्ने तँ जस्तो मान्छेको भिडियो हालेर तेरो असलियत देखाएको हो क्या, लाइक भ्युजमा आएको होइन। बुझ, दिमागमा घुसा त्यो बाउलाई। कस्तो कस्तो मान्छे हुन्छ यार, कति डुलुलु हो क्या त, छ्या मुखमा कतिसम्मको मान्छे हो क्या यो मान्छे, कति मगरमच्छको आँसु झार्न खोजेको। थाहा थियो त आउँछस् यो मगरमच्छको गर्दै, थाहा थियो, थाहा थियो दिदी, हामीलाई थाहा थियो, पर्खिरहेको थियौँ कति बेला आउनुहुन्छ र हाँसौँ भनेर। हाँसे, मजाले हाँसे, भयो, पुग्यो। अब नआउनुहोस्, अब चुप्पा लागेर बस्नुहोस्। यदि तपाईँलाई शान्ति चाहिएको हो, यदि तपाईँको एगेन्स्टमा कोही पनि नबोलुन्, अब चुप्पा लागुन्, मलाई छोडिदिउन्, देश अगाडि बढिसक्यो, ऊ अगाडि बढ्न सकिन अरे। के भन्नु हो म त यो मान्छेलाई, के भन्नु, सक्दिनँ क्या म, सक्दिनँ। त्यो जुन जुन प्रुफ देखायो नि त्यो सबै घटिया छ क्या बहिनी, घटिया घटिया छ, बुझ्यौ नि? के सोचेको छौ तिमीले हामीलाई भेडा? अबदेखि त्यो मगरमच्छको आँसु लिएर नआउनु, नाटक गर्न नआउनु। अनि अर्को कुरो, तेरो बुढोको बारेमा किन बोलिनस्? तेरो बुढोको बारेमा किन भनिनस्? किन केही कुरा बोलिनस्? सच्चाइ मनमा सबै साँचो कुरो सच्चाइले जित्छ। तेरो बुढोको बारेमा बोल्न त साँचो कुरो, जिता न त तेरो बुढोलाई साँचो कुरोले ले आइज। तेरो बुढोले मान्छे मारेको भन्, रातारात इनोसेन्ट प्रुफ भएर निक्लेको कुरा भन्, निकाल यहाँ सीसीटीभी फुटेज गायब गरिदिएको कुरा भन् यहाँ। लु मान्छे मारेको कुरा त मिस्टिरियस छ, अहिलेसम्म थाहा छैन, कहाँ लुकायो लुकायो तिमीहरूले, कहाँ खनेर गाड्यो होला थाहा छैन। बिचरा त्यो परिवारको मान्छे को थियो? निकाल्न तेरो बुढोको कुरो, साँचो कुरो बोल्न त यहाँ, साँचो कुरो प्रुफ गर न त यहाँ। तैँले मात्र हाल्छस् 30 मिनटको भिडियो, म हाल्छु 10 मिनटको भिडियो। सुन मेरो भिडियो, हेर रातभरि बसेर रुँदै गर्दै। साली तेरो ससुरोको कुरो निकाल, निकाल न तेरो ससुरोको कुरो। साँचो सच्चाइलाई सपोर्ट गर्ने, सच्चाइलाई सच्चाइ आफै खुल्छ भन्ने मान्छेले तेरो बुढोको, तेरो घरको सच्चाइ निकाल्न सुरुमा, तेरो बाउको, तेरो बुढोपट्टिको सबै सच्चाइ निकाल, तेरो सच्चाइ निकाल्न सुरुमा, निकाल त, निकाल्न सक्छस्? अझ बढ्ता बोल्न आउँदिरहेछ, रुँदै मगरमच्छको आँसु निकाल्दै नआइज। अब हामी भेडा छुइनौँ, तेरो कुरो पत्याउँदिनौँ, याद राख, तेरो कुरो पत्याउँदिनौँ हामी। चुप लागेर बस्छस् भने बस, नाटक देखाउन नआइज साली।
श्रृङ्खला खतिवडा नेपाली जनताले ट्याक्स तिरेका पैसाले हार्वर्ड गएका हुन्? के श्रृङ्खला खतिवडाले जिएको यस आरामको जिन्दगी नेपाली जनताले ट्याक्स पे गरेको पैसाले जिएको हो या सिर्फ एउटा आरोप मात्रै हो? आउनुहोस् यस भिडियोमा छलफल गरौँ। श्रृङ्खला खतिवडालाई त सबैले चिन्नु नै हुन्छ। 2018 को मिस नेपाल र विरोध खतिवडाको सुपुत्री जो चाहिँ मकवानपुर जिल्लाको सभासद र साथसाथै Minister of Health and Population पनि भइसक्नु भएको छ। जेनजी आन्दोलनको बेलामा एउटा ट्रेन्ड चलेको थियो, नेपो किड। त्यो भनेको ठुला ठुला नेताहरूको छोराछोरीले जनताले पे गरेको ट्याक्सको पैसाले यस आरामको जिन्दगी जिए भनेर सोही आरोपमा पर्नु भएको थियो श्रृङ्खला खतिवडाज्यू पनि। उहाँलाई नेपाली सेनाको हेलिकप्टर पर्सनल युजको लागि डोल्पा लगियो भनेर आरोप लगाइएको थियो। त्यो आरोपको घोर आलोचना गर्दै उहाँले लेख्नु भएको छ, मैले नेपाली सेनाको हेलिकप्टर मैले मेरो पर्सनल युजको लागि लगेको होइन, मैले रेस्क्यु गर्नको लागि डोल्पा लगेको हुँ र मैले रेन्ट तिरेर 11,70,000 रुपियाँ रेन्ट तिरेर लगेको हुँ भनेर उहाँले प्रमाणसहित उहाँले आफूले लेख्नु भएको छ। र अर्को आरोप आएको थियो उहाँलाई ब्युटी अफ the पर्पोजमा पाएको $50,000 रुपियाँ आफैले झ्वाम पार्यो भनेर। आरोपलाई पनि घोर आलोचना गर्दै उहाँले लेख्नु भएको छ, $50,000 मैले मात्रै पाएको होइन, म र अनुष्का भएर 20-20 हजार डलर पाएका हौँ र सो $20,000 हेल्थ पोस्ट बनाउन लागेको खर्च तिरेर बाँकी रहेको पैसा हामी नेपालमा डोनेट गरेको हो भनेर प्रमाणसहित उहाँले आफ्नो टिकटक अकाउन्टमा राख्नु भएको छ। अर्को आरोप थियो उहाँलाई हार्वर्ड युनिभर्सिटी नेपाली जनताले पे गरेको ट्याक्सका पैसाले गएका हुन् भनेर। उहाँ भन्नुहुन्छ, म त्यति बेलाको सबैभन्दा हाई पेड इन्फ्लुएन्सर थिएँ, मैले त्यति बेला 3 करोड 12 लाख रुपियाँ पैसा कमाएको थिएँ र सोही पैसाले म हार्वर्ड गएको हो भनेर पुष्टि गर्नुभएको छ। के श्रृङ्खला खतिवडा विरोध खतिवडाकै छोरी भएको कारणले दुःख पाएकी हुन् या श्रृङ्खला खतिवडाले नेपाली जनताले पे गरेको ट्याक्सको पैसाले नै यस आरामको जिन्दगी जिरहेको हो? तपाईँलाई के लाग्छ? प्लिज कमेन्ट गर्नुहोला। And see you in next video. Thank you for watching. Jay Nepal.
त अति नै भयो क्या, अति चाँडै, नट अति मात्र, अति चाँडै भयो। अब तिमीहरू सबै डिफेन्ड गरिबस्छ होइन, तिमीहरूलाई चाहिँ आफ्नो लाइफ, हाम्रो करियर, फ्युचर, देशको केहीको माया रहेनछ, परवाह रहेनछ भन्ने चाहिँ बुझ्यो क्या। All you care about is Shrinkhala, ऊ इनोसेन्ट हो, त्यति नै हो, त्यही नै हो। ए भगवान्, त्यत्रो सब भयो, सुरुमा बोलेन, ल त्यो पनि माफ दिउँ, टाइम लाग्यो होला, बल्ल आयो, त्यो पनि प्रुफको साथ बोल्छु, I will prove you all, ठिक छ। एन्ड प्रुभड, एक्सेल बिलिभ गर्छु त्यसमा। अभियसली you have believed. रोयो पनि होला होइन भिडियो हेर्दै सँगसँगै धरधरी, कसरी सकेको हो क्या, के के भयो सबै बिर्स्यौ तिमीहरूलाई त। उहाँ उसको मेन्टल हेल्थको मात्रै पर्वाह छ, किन चिन्ता लिनु उसको? She is living her life. सबैजना मुभ अन भइरहेको छ, मै म त target, the protest was against me, why only me? मैले सकेँ हेरेँ क्या पुरै, अल्दो it was मलाई हेर्न मन त लागिरहेको थिएन, त्यही पनि हेरौँ न त, मेबी हेरेपछि थाहा हुन्छ भनेर हेरौँ, but all about herself, proof पनि त्यस्तो। अनि तिमीहरूलाई त मतलबै छैन, हाम्रो मेन्टल हेल्थको चाहिँ, आफ्नो मेन्टल हेल्थको चाहिँ पर्वाह छैन, उसको मात्र पर्वाह अरे। हामी चाहिँ दिन रात काम गरौँ, त्यसको चिन्ता पनि लि, सक्दो नसक्दो आवाज उठा, फेरि ब्याक टु काममा जा, आइज। हाम्रो मेन्टल हेल्थ चाहिँ कहाँ छ, के हुन्छ?
Shrinkhala Khatiwada, this video is for you. अहिले एकदमै धेरै उनको ट्रोल भइरहेछ र म के भन्न चाहन्छु भन्दाखेरि नेताको छोराछोरी भएर जन्मिनु र चाहिँ कलाकारको छोराछोरी भएर जन्मिनु, धनीको छोराछोरी भएर जन्मिनु कुनै पनि गल्ती होइन। अब उनी नेताको छोरी भएर जन्मिन् र उनको यहाँ गल्ती छैन र उनको बाबुआमाको पनि गल्ती छैन। र यो ट्रोल गरेर बेइज्जत गरेर चाहिँ यो समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्दैन है। र यसरी चाहिँ मान्छेको चाहिँ भनौँ न यो मान्छेलाई मार्न खोजेर मान्छेलाई बलात्कार गर्छु भनेर धम्की दिने एउटा यो खालको प्रविधिमा चाहिँ हामी नलागौँ भनेर भन्छु है। नेताको छोराछोरी भएर उनी जन्मे, उनले पाए होला, राम्रो शिक्षा पाए, राम्रो पैसा पाए र अब जीवन एकदमै धेरै कठिनाइ भएर उनी बस्नु परेन होला, त्यो अर्कै कुरा छ होइन। तर कुरा के छ भने श्रृङ्खला खतिवडा कोसँग बिहे गरे कोसँग गरे भन्ने कुरा पनि हामीलाई सरकार छैन होइन। तर कुरा के छ भन्दाखेरि श्रृङ्खला खतिवडा जस्तो सुकै लाइफ बिते पनि, जस्तो सुकै लाइफ जिए पनि, we doesn't want to interfere, we are not jealous है, but we want to make sure एउटा नेताको छोराछोरी भएर जन्मिएर यत्रो चाहिँ अमेरिकाको चाहिँ हार्वर्ड जस्तो युनिभर्सिटीमा पढेको मान्छेले पनि के चाहिँ ध्यान दिनुपर्छ भने नेपालमा के भइरहेको छ होइन, नेपालमा चाहिँ एमाले काङ्ग्रेस माओवादी नेताहरूले देश कहाँ पुर्याइदिए भन्ने कुराहरू त अभियसली you should know भनेर चाहिँ म भन्न चाहन्छु है। श्रृङ्खला खतिवडा एटलिस्ट यति कुरा चाहिँ जान्नुपर्ने हुन्छ है। र अब बाउ नेता के कुरा काट्नु पनि हुने होला, तर actually you are social media influencer पनि हो नि त, त्यो कुरा पनि जोडिन्छ नि त। You are miss Nepal होइन? र what people expect भने नि, people expect you want, like they want to see you speaking for them, for people, होइन? नर्मल पिपुलले बोलेको भिडियोहरू कसैले पनि हेर्दैन, बट if you speak सबैजनाले हेर्छ क्या भिडियोहरू, सबैजनाले चाहिँ त्यो कुराहरूलाई निहाल्छ र सबैजनाले प्रश्न चिन्ह गर्न सक्छ र समस्याको समाधान पनि हुन सक्छ नि त। But we don't see anything else you speaking for the people के। You know that हाम्रो देश चाहिँ अलरेडी एमाले काङ्ग्रेस माओवादीले चाहिँ बिगारिसकेका छन् भन्ने कुरा थाहा छ, but you never speak against UML Congress माओवादी। यहाँ चुक्नु भएको छ। If you are नेताको छोरी, that's okay, but you are also social media influencer. इन्स्टाग्राममा 1 मिलियन फलोवर्स भएको, टिकटकमा अरू सोसियल मिडियामा फलोवर्स भएको, के किन त त्यही फोटो देखाउनलाई, घर यस्तो छ, घरमा मैले यस्तो गरेँ, मैले यस्तो पढेँ भनेर त्यही देखाउनलाई, डेफिनेटली त्यो राम्रो कुराहरू होइन, होइन? So people they are against of it. अनि अर्को कुरा भनेको यो म्यारिड टु के सिरे I don't know, but Kailash हो कि शैलाश सिरे I don't know, उनले चाहिँ नेपालको एगेन्स्टमा कति कुरा न्युजहरू लेखिरहेको हुन्छ होइन, पार्टीको बारेमा मात्र लेखिरहेको हुन्छ। त्यो कुराहरू पनि सम्झाउन सक्नु पर्यो नि त आफ्नो ससुराबालाई होइन, देश बिग्रिरहेको छ, देशको पक्षमा लेख्नुपर्छ भनेर चाहिँ भन्न सक्नुपर्छ नि त होइन? र त्यति कुराहरू त गर्न सक्नु पर्यो नि त Shrinkhala Khatiwada. You are social media influencer, people are not seeing you as a political फ्यामिलीबाट भनेर मान्छेले देखेको छैन क्या, मान्छेले हेरिरहेको छ you are Miss Nepal, you are social media influencer and people wants to see you speaking something for them, for the people. So that's we want. Shrinkhala Khatiwada, can you do होइन, नेताहरूको एगेन्स्टमा आएर बोल्न सक्नुहुन्छ होइन? कैलाश सिरियाले कति देशलाई घातक खालको न्युजहरू लेखिरहेको हुन्छ एमाले काङ्ग्रेससँग मिलेर, यो विषयमा can you write something? I mean can you कहिले लेखेको छ? छैन नि त। So people are afraid of it. So यो कुरामा चित्त दुखाएको हो होइन नेपाली जनताहरूले। अब you're social media influencers, कि त सोसियल मिडिया इन्फ्लुएन्सर भइसकेर आएर चाहिँ प्रवचनहरू दिन छोड्नु पर्यो, नेताकै शैलीमा बस्नु पर्यो, कि त if you're हो भने बोल्नु पर्यो, नत्र चाहिँ यसरी चाहिँ हुँदैन होइन। र म भन्छु सबैजनालाई चाहिँ please stop making trolling and just image defaming गर्ने खालको कामहरू everyone should have to stop it, everyone should have to stop it. This is not the way we want to see है। म यही नै भन्न चाहन्छु।
श्रृङ्खला खतिवडाले चाहिँ हिजो भिडियो हाल्नु भएको थियो होइन, जुन भिडियो हेरेर चाहिँ कतिलाई रिस पनि उठ्यो होला, कतिलाई चाहिँ नराम्रो पनि लाग्यो होला होइन। अनि त्यसपछि श्रृङ्खला खतिवडाको यता भिडियो हेर्दै गर्दाखेरि उहाँको हस्बेन्डको भिडियो पनि मेरो फिडमा आइरहेको थियो र त्यो भिडियो हेरेर चाहिँ मलाई के लाग्यो भनेर भन्दाखेरि चाहिँ उहाँको हस्बेन्डले भन्न के खोज्नु भएको हो क्या, श्रृङ्खला खतिवडालाई जुन हेट मिलिरहेको छ सबै हेट भनेको उहाँको हस्बेन्ड र उहाँको बाबाको कारणले गर्दाखेरि पनि अलिकति धेरै मिलेको हो र उहाँको मौनता, उहाँले केही पनि बोल्नु भएन। श्रृङ्खला खतिवडाले यत्रो दिन जुन प्रोटेस्ट हुनुभन्दा अगाडि चाहिँ उहाँको नाम बारम्बार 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 चाहिँ मिडियामा आउँदाखेरि उहाँले केही पनि बोल्नु भएको थिएन र अहिले यत्रो 14-15 दिन पछाडि उहाँले बोल्नुभयो, सारा नेपालीले उहाँको कुरा सुन्थ्यो होला। अनि त्यो हुँदा पनि नबोलिसकेपछि सबैलाई रिस उठ्छ, त्यो स्वाभाविकै कुरा भयो। अनि त्यसपछि भन्नुभयो कि उहाँले 3 करोड चाहिँ उहाँले
एउटा भिडियोमै मन पग्ल्यो होइन त रे।
तिमीहरूलाई के हुन्छ? तिमीहरूलाई जबसम्म कुनै मान्छे एकदमै वर्स्ट स्टेजको एकदमै लो कन्डिसनमा पुग्दैन तबसम्म चाहिँ त्यो मान्छेको खुट्टा तानिराख्नुपर्छ, त्यो मान्छेलाई एकदमै उ गरिरहनुपर्छ जस्तो लाग्छ हो। अस्ति त्यो डल चोर्ने बहिनीको पनि त्यस्तै भयो। ऊ जबसम्म वर्स्ट कन्डिसनमा पुगेन तबसम्म कोही मान्छेलाई मतलब थिएन, मैले अलि धेरै नै गरिरहेको छु कि, मैले अलिक धेरै नै बोलिरहेको छु कि भन्ने कुरा कसैलाई पनि ऊ भएन। जब उसले नराम्रो स्टेप लियो भन्ने भिडियोहरू आयो तब मात्रै मान्छेको दिमागमा अलिकति छिर्यो होला। श्रृङ्खलाको केसमा पनि त्यही हो, त्यही चाहनु भएको हो कि के हो? ओ my God. अब उसले भिडियो बनाउँदाखेरि कुर्ता खोजेर लगाएर भिडियो बनायो अरे। उसले जेसुकै लुगा लगाओस्, के को मतलब तपाईँहरूलाई? जसले श्रृङ्खलालाई पहिलेदेखि चिनेको छ, पहिलेदेखि फलो गरेर पहिलेदेखि चिनेको छ नि, उसलाई थाहा छ Shrinkhala has always dressed decently भनेर। उसले कहिले पनि ओभर रिभिलिङ लुगाहरू लगाएको छैन। जसले चिन्नु भएको छ उहाँलाई प्रपरली थाहा छ यो कुराहरू। उसले सधैँ डिसेन्ट लुगा लगाएर हिँडिरहेको हुन्छ। घर बस्दाखेरि अब के 10 थरी मेकअप गरेर अनि भिडियो बनाउन बस्नु? Do you want that? त्यो गरेको भए पनि हेट त आउँथ्यो, झन् बढी हेट आउँथ्यो। सिम्पल भन्दा नि हेट आउने, मेकअप गरेर भिडियो बनायो नि हेट आउने। के चाहिरहेको छ तपाईँहरूलाई नि? जस्ट त्यो मान्छेलाई नराम्रो देखाउनु पर्यो, त्यही चाहिएको हो। एक्सेल सिटमा देखायो अरे, केमा देखाउने त? तपाईँहरूसँग 2 वर्ष अगाडि 3 वर्ष अगाडि कहाँनिर घुम्न गएको भनेर बिल छ तपाईँसँग, तपाईँ देखाउन सक्नुहुन्छ 2 वर्ष अगाडि म कहाँ घुम्न गएको थिएँ र मेरो एक्सपेन्सेस कति छ भनेर त्यो देखाउन सक्नुहुन्छ। त्यहाँ उसले सक्ने जति उसले राखेर देखायो। उसले सक्ने जति त उसको तर्फबाट त उसले कोसिस गर्यो होइन। अब त्यो हेलिकप्टर केसहरूमा पनि उसले बिलसहित राखिदिएको छ, जति भेट्यो उसले त्यति राखिदिएको छ। अनि प्लस त एक्सेल सिटमा पनि अब डिफ्रेन्ट कम्पनीहरूको नाम गर्दाखेरि अब यदि त्यो कम्पनीले त्यो पैसा पाएको छैन, उसले गलत बोलिरहेको छ भनेदेखि त त्यो कम्पनीहरू बोल्छ नि त, तपाईँहरू जानी पल्टिनु पर्ने छैन नि त। यसले त्यो एक्सेल सिटमा राखेर यसले फेक ऊ देखायो भनेर जसलाई लाग्छ फेक देखाएको हो उसले बोल्छ। त्यहाँ यदि फेक, त्यहाँ त अब हामी नेपाललाई यति लाख दिएको भनेर छ, हामी नेपालले त्यो पैसा पाएको छैन भने त हामी नेपाल बोल्छ होइन। तपाईँहरू बोल्न जरुरी छ विदाउट एभिडेन्स? जबसम्म मान्छे एकदमै वर्स्ट कन्डिसनमा पुग्दैन, नराम्रो कदम लिँदैन, तबसम्म मान्छेलाई उ गरिराख्ने हो। अलिकति कमन सेन्स छैन। प्लस उसको एउटा ब्युटी पेजेन्टमा बोलेको एन्सरलाई लिएर यत्रो ठुलो इस्यु बनाउन जरुरी छ। ब्युटी पेजेन्टमा कतिवटा मिस नेपाल भयो अहिलेसम्म? सबै मिस नेपालको क्वेसन एन्सर हेर्नुहोस् न त, सबै मिस नेपालले दिएको एन्सरहरू सबै मिस नेपालले पुरा गरेको छ त? यदि छैन भनेदेखि कि त सबैजनालाई निकाल्नुहोस्, कि त सबैजनालाई निकाल्नुहोस्। ल मिस नेपालमा तैँले हो बोलिस्, तैँले किन गरिनस् भनेर कि त सबैजनालाई निकाल्नुहोस्। नत्र भनेदेखि एउटा ब्युटी पेजेन्टमा बोलेको एन्सरले चाहिँ एउटा मान्छेलाई जज नगर्नुहोस्, बुझ्नुभयो नि? त्यहाँ क्वेसन के सोधेको छ, समृद्ध नेपाल बनाउनका लागि के गर्न सकिन्छ? तिनवटा कुरा। करप्सन हटाउन जरुरी छ, म भयो भने नि त्यही एन्सर भन्छु। उसले त्यहाँ एउटा गल्ती के गर्यो भन्दाखेरि क्वेसन एन्सर दिँदाखेरि आई भन्नु जरुरी थिएन, उसले आई थपिदियो, गल्ती त्यति मात्र भएको। क्वेसनमा what will you do भनेर सोधेको छैन, समृद्ध नेपाल बनाउनका लागि के तिनवटा कुरा गर्न सकिन्छ त्यो छ क्वेसन। त्यसमा उसले करप्सन हटाउनु पर्छ भनेर छ। मलाई सोध्यो भने नि मैले पनि त्यही भन्छु, अरूलाई सोध्यो भने पनि त्यही भन्छ, किनभने रियालिटी is the same. त्यो भन्दैमा करप्सन हटाउँछु भन्दैमा अब पोलिटिक्समै लागेर के जे गरेर पनि एउटा ब्युटी पेजेन्टमा बोलेको एन्सर हो त्यो। सबैजनालाई निकाल्नुहोस् न त त्यसो भए, सबैजनालाई होइन। ओ my God, अनि उसको अब भिडियो, उसले जस्टिफिकेसन भिडियोजहरू बनायो, त्योभन्दा अगाडि उसले श्रद्धाञ्जली व्यक्त गरेको छ, तपाईँहरू व्यक्त गरेको छैन, भिडियोको अगाडि आफ्नो कुरा मात्र राख्यो भनेर भन्दै हुनुहुन्छ। प्लिज पहिला बोल्नुभन्दा अगाडि रिसर्च गर्नुहोस् राम्रोसँग। उसले पहिला पोस्ट त्यो जेन्जी प्रोटेस्टको त्यो पोस्टहरू राखेर अनि मात्रै आफ्नो कुरा राखेको छ। प्लिज अलिकति रिसर्च गरेर बोल्ने गर्नुहोस्। ओ my God, म त फेड अप नै भइसकेको होइन। अलिकति कमन सेन्स हुन्छ नि होइन, अलिकति गर्न ठिक छ, अति गर्नु अत्याचार नगर्नु भनिन्छ नि, यही हो क्या। तपाईँहरूसँग एभिडेन्स छ भनेदेखि जानुहोस् न, कोर्टमा जानुहोस्, केस हाल्नुहोस्, यसले यो ठाउँमा भ्रष्टाचार गर्यो भन्नुहोस्, कोर्टमा जानुहोस्, केस हाल्नुहोस्, लड्नुहोस्, जित्नुहोस्। यदि त्यति नै विश्वास छ, यति त्यति नै ऊ छ भनेदेखि, नत्र भने यो सोसियल मिडियामा आएर भाउ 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 गरेर मात्रै केही हुनेवाला छैन। यहाँ आएर मात्रै बोल्ने होइन। अस्ति जेन्जी प्रोटेस्टमा हामीले के गरौँ, यहाँबाट बोलेर सडकमा गएर गर्नु पर्यो नि। हो, त्यसै गरी उसको पनि श्रृङ्खलाको पनि एभिडेन्स छ। यदि तपाईँलाई लाग्छ उसले भ्रष्टाचार गरेको छ, यदि तपाईँलाई लाग्छ उसको बाउले भ्रष्टाचार गरेको छ भनेदेखि जानुस्, लिगल्ली जानुस्। सोसियल मिडियामा आएर कसैलाई बुली गर्ने काम, हरासमेन्ट गर्ने काम नगर्नुहोस्। Do have some common sense. तपाईँको त्यो क्रिसमस ट्रीवालाले जस्टिफिकेसन दिएको छ, अरू अरू कति धेरैजना छ, तिनीहरूमा जानुहोस् न, तिनीहरूलाई भन्नुहोस् न, तिनीहरूलाई प्रेसराइज गर्नुहोस् न। ऊ मात्रै देख्नुभयो। मेन कुरा सौगात थापाबाट निस्किएको थियो, लास्टमा हुँदा मेन क्यारेक्टर त श्रृङ्खला अरे। ओ my God, के के हो, के के हो, के के हो, के के हो। Do have some common sense guys. अलिकति मनको कुनै पनि अस्ति जसले बोल्नुभयो that's fine, तर उसको जस्टिफिकेसन भिडियो आइसकेपछि मनको कुनै पनि कुनामा यदि तपाईँलाई ओहो मैले अलिक धेरै नै बोलेछु कि, मैले अलिक धेरै नै गरेछु कि भन्ने जस्तो लाग्छ भनेदेखि अहिले पनि भिडियो बनाउन नडराउनु होला। र जस जसलाई श्रृङ्खला मनपर्छ पहिलेदेखि इभन now, तपाईँहरू पनि भिडियो बनाउन किन डराउने? यत्रो हेट आइरहेको छ, म त बोल्नु हुँदैन जस्तो भइरहेछ धेरैजनालाई, I know that, तर you have to. हेटको लागि मात्रै भिडियो बनाउनु पर्छ भन्ने छैन नि त। That's all. अब मलाई पनि आउँछ होला, I don't care about this.
पनि श्रृङ्खला खतिवडालाई सपोर्ट गरिरहनु भएको छ। म तपाईँहरूलाई एउटा क्वेसन सोध्छु होइन, I will just ask one question. If तपाईँको आन्सर अँ हो, यस I would भन्नुभयो भने I will never ask you anything again. This is just one question. Let's imagine hypothetically होइन द्याट तपाईँको मम्मी या तपाईँको बाबा चाहिँ या तपाईँको बहिनी चाहिँ होइन, हाइपोथेटिकली गड फरबिड फुटपाथमा हिँडिरहनु भएको छ या कतै बाहिर गइरहनु भएको छ होइन, अनि एउटा नेताको छोराको गाडी आउँछ फुल अन ड्रङ्क भएर, फुल अन ड्रङ्क, ओके, अनि तपाईँको मम्मीलाई गएर स्वाट उडाएर हान्छन् है, हान्यो रे तपाईँको मम्मी या तपाईँको मम्मी नै भनौँ न, मम्मी त सबैको हुन्छ, भाइ बहिनी कसैको नहोला। अनि त्यसपछि त्यो मान्छे आनन्दसँग बाहिर घुमिरहेको छ। I'm sorry this, यो आइलाइनर बिग्रियो मेरो, म मेकअप रिमुभल गर्छु। अनि त्यो मान्छे आनन्दले।
हेलो साथीहरू, फाइनली चाहिँ हाम्रो भाउजू मिस श्रृङ्खला खतिवडा ब्याक हुनुभएको छ हैन। उहाँले आफ्नो प्रुफ, आफ्नो भिडियोजहरू राखिसक्नु भएको छ। After long time she is back. अनि यत्रो दिन चाहिँ कहाँ हराउनु भएको रहेछ भन्दाखेरि क्या भाउजू चाहिँ स्क्रिप्ट लेख्न हराउनु भएको रहेछ क्या। सायद मेरो अस्तिको भिडियो उहाँसँग पुगे जस्तो छ। अब चाहिँ फाइनली म जान पर्ने हुन्छ, अब म के बोल्न पर्ने हुन्छ भनेर अब लेख्दा लेख्दा सोच्दा सोच्दा आज चाहिँ ठ्याक्कै आउनु भएछ क्या। अनि के गर्नु भाउजू, आउन त आउनुभयो, तर केटाकेटी आए, गुलेली खेलाए, मटेङ्ग्राको सत्यानाश भने जस्तै भयो का। हजुर आउन त आउनुभयो, भन्न नि भन्नुभयो, प्रुफ नि दिनुभयो, तर कसैले विश्वासै गर्दैनन्। किनभने जति बेला बोल्न पर्ने हुन्थ्यो नि त्यति बेला बोल्नु भएन का, त्यतिखेर बोल्नु पर्थ्यो। त्यति बेला चाहिँ नबोलेर यति बेला चाहिँ किन बोलेको? अब सबै सकिसक्यो, अब मैले बोलेँ भने चाहिँ अलिकति भए पनि सिम्प्याथी गेन गर्छु, अलिकति मलाई मान्छेहरूले विश्वास गर्छन् भनेर सोच्नु भएकोलाई विश्वास गर्छ, कसैले विश्वास गर्दैन। तिम्रो विश्वासको धज्जिया उडिसक्यो, अब कसैले तिमीलाई विश्वास गर्दैन। त्यो भिडियो बनाउनु त बेकार थियो, त्यो प्रुफ दिनु पनि बेकार थियो, कसैले हेर्नेवाला छैन। सबै तपाईँ मजाकको पात्र मात्र हो अब चाहिँ भाउजू। त्यसैले जुन बाटो आउनु भएको थियो हजुर त्यही बाटो जानुहोस् भाउजू, त्यही बेटर छ। हजुर फेरि गुफा पस्नुहोस् ल।